कन्फ्याबुलेसन एउटा शब्द छ, यसको बारेमा अलिकति सर्च गरौँ न है, यसको बारेमा कुरा गरौँ। कोही मान्छेले कथा भनेको जस्तो लाग्छ होइन, साँच्चैको हो भनेको जस्तो लाग्छ के, पत्याइन्छ के सबै कुरा उसले भन्दाखेरि एउटा पछि अनि अर्को, अनि त्यसपछि यो भयो अनि यो भयो भनेर होइन। ल मानौ मैले यहाँ ठुलो पोखरी छ, म यहाँ माछा मारेर बसिरहेको छु भने, हेर्दाखेरि त ठुलो पोखरी छैन, म त्यसको बिचमा छु भनेर भन्यो भने साँच्चै नै अघि आएको थियो अनि त्यता गयो त्यो गयो भनेपछि भनेको भने चाहिँ यदि मलाई थाहा छ म पोखरीको बिचमा छैन, मैले माछा मारिरहेको छैन भन्यो भने चाहिँ त्यो झुट बोलेको भयो। तर मैले भन्दाखेरि साँच्चैकै नै हो र मैले सोचेको चाहिँ साँच्चैकै नै हो जस्तो लागेको छ भने चाहिँ त्यसलाई कन्फ्याबुलेसन भन्छ। बिर्सिने समस्या, डिमेन्सिया। डिमेन्सिया भनेर त धेरै सोच्नु भएको छ, उमेर बढ्दै गएपछि विभिन्न कारणले हाम्रो मस्तिष्कले बिस्तारै स्मरण शक्तिमा ह्रास आउँदै जान्छ र स्मरण शक्तिमा ह्रास आएपछि के हुन्छ भन्दाखेरि मान्छेले त्यो मेमोरी ल्याप्स भएको हुन्छ नि, ग्यापमा हुन्छ नि, त्यसको लागि चाहिँ उसले आफ्नै कथा बनाउँदै भर्दै जान्छ। उसलाई थाहा पनि हुँदैन कि उसले त्यो आफैले गफ बनाइरहेको छु, साँच्चैकै उसको लागि त उसले साँच्चैकै बनाइरहेको छु जस्तो लाग्ने कि। हामीले कति धेरै देखिराखिएको हुन्छ नि, हजुरबा हजुरआमासँग गफ गरियो अथवा तपाईँ यसो कुरा गर्नु न होइन, उमेर बढ्दै गएको मान्छेहरूसँग गफ गर्दाखेरि के कुरा गरे होला, अनि यो गर्यो अनि यो गर्यो अनि आफै गफ बनाएको छ कि। रियालिटी एकातिर छ, फ्याक्चुअल इन्फर्मेसन एकातिर छ, तर ऊ आफैले आफैले हो त हो भनेको जस्तो बुढो मान्छेले पनि के झुट बोल्ला त भनेको जस्तो लाग्न सक्छ क्या होइन। तर यसलाई चाहिँ कन्फ्याबुलेसन विभिन्न कारणले हुनसक्छ। टाउकोमा चोटपटक लाग्यो भने हुन्छ, अब बिर्सिने समस्या, स्मरणमा ह्रास आउँदै गयो भने, जस्तै अब उच्च रक्तचाप छ, उच्च रक्तचाप हुने धेरै कुराहरू हुन्छ होइन, सधैँ तपाईँको कलेजो तपाईँको मृगौलामा खराब छ, तपाईँको मधुमेह छ, विभिन्न कारणले भनौँ बोसो मोटोपन छ, बोसो मात्रा छ धेरै छ, अरू औषधिहरू धेरै प्रयोग गर्नु भएको छ, अरू रक्सीको, मद्यपानको, चुरोटको, त्यो विभिन्न कारणले हुनसक्छ कि, अथवा चोटपटक लागेको छ, छारे रोगहरू लागेको छ, अथवा अरू कुनै रक्सी खानेहरूकोमा पनि बिस्तारै त्यो फ्रन्टो टेम्पोरल भनेको त निधार पछाडिको र यतातिरको भागको चाहिँ नि अलि मस्तिष्कको त्यसको कमजोरले गर्दाखेरि त्यसको काम गर्न छोडेपछि चाहिँ यो बिर्सिने समस्या आउन सक्छ होइन। अब कस्तो कन्फ्याबुलेसन चाहिँ नि मान्छे जसकोमा बिर्सिने समस्या आएको छ उसले के गर्छ भन्दाखेरि आफैले बनाउँछ कुनै मेमोरी, घटनाक्रम, अनि आफैले त्यसैलाई पत्याउँछ, अनि आफैले त्यही नै त्यही हो कि हो भनेर जिद्दी गर्ने खालको के हो कि हो भनेर, अनि त्यही कुरामा मात्रै उसले चाहिँ नि उसको संसार अरू वरिपरि हुँदैन। अरूले जति भने तापनि, जति सम्झाए तापनि अहले उसले होइन कि होइन कि भनेर उसलाई त्यो इन्साइटै हुँदैन, चेतना नै हुँदैन कि मेरो यसमा समस्या आएको छ भनेर है। यो चाहिँ नि तपाईँले यसो हेर्नुहोस् वरिपरि होइन, हजुरबा हजुरआमाकोमा अथवा आफ्नो भन्दा उमेर बढ्दै कहिलेकाहीँ चाहिँ नि 45-50 वर्षमा पनि यो कस्तो खालको रोग समस्या, रोग भन्नाले यो स्मरण शक्तिको चाहिँ फ्रन्टल लोब भनेको यो निधार पछाडिको भागमा फ्रन्टो टेम्पोरल डिमेन्सिया भन्ने हुन्छ कि, निधार पछाडिको भाग रे कानको त्यतातिरको भागमा चाहिँ नि यदि समस्या आयो, त्यसको डिमेन्सिया भयो भने चाहिँ यो सानै उमेरमा हुन्छ कि, त्यो अर्ली अनसेट डिमेन्सिया भन्छ त्यसले चाहिँ। मान्छे सबै सङ्गोलै छ, सबै कुरा गर्दाखेरि ठिकै गरे जस्तो लाग्छ 1-2 मिनट 2-3 मिनट होइन, त्यसपछि त बेसुरको बेसुरको भएको नभएको कुराहरू गरिरहेछ, जे पाइँदै गर्दै हिँडेको छ, कसैलाई छोइदिएको छ, आफूलाई देखाइदिएको छ, कस्तो कस्तो के त्यो व्यवहारहरू गर्दै गएको छ भने कतै यो समस्या आएको त होइन भनेर शङ्का गर्नुपर्ने हुन्छ है। अब यति धेरै त्यो सुन्दाखेरि यस्तो लाग्छ कि त्यो कथाहरू त साँच्चै के भनेर उनीहरूले यति फुलबुट्टा भरेर होइन भनिरहेका हुन्छन् कि। अनि यो अब के गर्ने त यसलाई गर्दाखेरि, तैँले झुट बोलेको होस् भन्यो भने केही पनि हुनेवाला छैन त्यसले होइन, उनीहरूको त्यो इन्साइटै छैन। यसलाई रिएस्योर गराउने, अब कसैलाई त त्यस्तो गरिरहेको मान्छेहरूको छ भने तपाईँले मैले बुझेँ तैँले कहिले काहीँ काहीँ कन्फ्युज पनि हुनसक्छ भनेर होइन, अनि सेफ इन्भाइरोमेन्टमा राख्ने, अनि डक्टरलाई गएर देखाउने। अब डिमेन्सियाको अब निको चाहिँ हुँदैन, स्मरण शक्तिमा ह्रास आउन थालेको छ भने है, त्यसलाई प्रोग्रेसन चाहिँ कसरी कम गर्ने, कसरी चाँडचाँडै नबढोस् भन्नको लागि तपाईँले गर्न सक्ने के के गर्न सक्नुहुन्छ भन्ने कुराहरू भयो होइन। अब किन यो महत्त्वपूर्ण छ त भन्ने कुरा के, यति धेरै यसले धेरै समस्या लिएर आउँछ, यसले धेरै समस्या लिएर आउँछ, झुट बोलेको जस्तो लाग्ने अरूलाई। अब तपाईँको कस्तो बेलामा हुन्छ भन्दाखेरि मैले बिरामी हेर्दाखेरि भनौँ परिवारलाई चाहिँ मैले यो गरेकै होइन, मैले यो गरेकै होइन भनेर झगडा गर्ने, अथवा यसले आफ्नो ज्यान पनि र अरूको ज्यानको पनि असुरक्षा हुन सक्ने सम्भावना हुने। अर्को कुरा चाहिँ यो डिमेन्सिया भनौँ, स्मरण शक्तिमा ह्रास आउन थालेको मान्छेको वरिपरिको मान्छेले त्यो मान्छेसँग फाइदा उठाउने कति केसेसमा आइरहेको हुन्छ कि सबै ठिक थियो, बाले त भर्खरको केटीहरूलाई लिएर आउनुभयो, केटीहरूले सबै पैसा लुटेर लगे, अथवा बाले चाहिँ यो धर्ममा लागेर सबै पैसा त्यो धर्मलाई दिनुभयो। कुरा खोतल्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो ए बिर्सिने समस्या पो आएको, अब बुवा त मुली, बुवाले भनेको त सबै मान्नुपर्छ, बाले भनेको त भन्ने खालको हाम्रो कन्सेप्ट हुन्छ। बालाई कहिले रोगै लाग्दैन, बुवाहरू भनेको त भनेर। आमालाई बरु रोग लाग्न सक्छ, आमा चाहिँ बरु छुची हुन सक्छ, आमाको चाहिँ फेरि यस्तै हुन्छ, तर बुवा भनेको त बाउको त केही कुरा काट्न पनि हुँदैन भनेको जस्तो भइरहेको हुन्छ नि। तर बुवाहरूलाई पनि रोग लाग्न सक्छ, बुवाहरूलाई पनि यो समस्या आउन सक्छ। हामीलाई त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ कि यो कुरा पहिलाको भन्दा आउट अफ क्यारेक्टर आएको छ। बिर्सिनी, नाम बिर्सिनी त भइहाल्यो, ठाउँ बिर्सिनी, यो किन हामीले महत्त्व छ? उनीहरूले निर्णय गर्नको लागि राम्रो निर्णय गर्दैनन्, उनीहरूले धेरै गल्तीहरू गर्ने र आफूलाई पनि हानि गर्ने र अरूलाई पनि हानि गर्ने अवस्थामा पुग्न सक्ने। अब हानि भनेको शारीरिक र वातावरणमा पनि, अब आर्थिक रूपमा पनि सबै कुरामा हुन सक्छ के। त्यही भएर यो हामीले एकअर्कालाई एजुकेट गराउनु एकदम जरुरी छ। कन्फ्याबुलेसन भनेर एकचोटि हेर्नुहोस् त। अनि रक्सी खाएको मान्छेहरूमा पनि तपाईँहरूले गफ गर्दै जानुभयो भने धेरै लामो समय रक्सी खाएको मान्छेले पुरै चिनेको जस्तो गफ गर्ने अनि कर्सकफ भन्ने हुन्छ क्या, अर्को डिमेन्सिया पर्ने कि यो चाहिँ पुरा डेल्युजनल हुन्छ, शङ्का गर्ने, आफ्नै नाति आफ्नै हजुरआमासँग लागेको छ भनेर शङ्का गर्ने अथवा हजुरबा नातिनीसँग लागेको, यो विभिन्न डिमेन्सियाको स्टेजेसमा यो हामीले ध्यान दिनुपर्ने भयो। र बाआमालाई चाहिँ सुरक्षित राख्नुपर्छ है, बुवा आमाहरूलाई सुरक्षित राख्नुपर्ने बेला आएको छ। यसो याद गर्नुहोस् न, तपाईँहरूको वरिपरि को कोले चाहिँ झुटो गफ भन्छन्, तर उनीहरूलाई गफ गरेको छु, मैले धोका दिइरहेको छु भन्ने थाहा हुँदैन कि, उनीहरूले त मैले राम्रै गरिरहेको छु, मैले सबै पत्याइरहेको छु न भनेर जस्तो लागिरहेको हुन्छ। उनीहरूलाई चाहिँ सुरक्षित राख्नु पर्यो, यो चाहिँ याद गर्नुहोस् है।